Hey guys, welcome back to my another video. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। म चाहिँ अहिले मोबाइलभित्रबाट बोलिरहेको छु। आरू यो मिठो छ। आरू घारीबाट, आरूको बोटमुनिबाट चाहिँ म आज भिडियो बनाउने मौका मिल्यो। यो चाहिँ अब लगभग यो असारमा पाक्छ, यो असार अरे असार साउनमा पाक्छ यो चाहिँ। किनभने यो लगभग अब साउन लाग्न आँटिसक्यो नि त, अबको यो 15 दिनमा चाहिँ दामी पाक्छ यो। आरू देख्न सक्नुहुन्छ, दामी दामी फलेको छ, मस्त फलेको छ अरू चाहिँ। तर अहिले चाहिँ तितो तितो रहेछ। र फाइनली आज पनि म आइसकेको छु गोरु गोठालो। देख्न सक्नुहुन्छ मेरो दुईवटा दुईवटा गोरु, यत्रो छ गोरु दुईवटा, ठ्याक्कै देख्न सक्नुहुन्छ दुईवटा मेरो गोरु। र म पनि आज फेरि आइसकेको छु गोरु चराउनकै लागि भने। यो पाखा यो सेरोफेरोमा चराउँदै जङ्गलै जङ्गल भइसकेको छ। र त्यो जङ्गलको बिचमा चाहिँ म कुन दिनदेखि स्याल कराउँछ, हिजो राति त स्याल कराउँदै थियो उँधो उही कि उही गर्दै। यो ठाउँमा पनि स्याल नदेखेको लगभग समथिङ समथिङ त्यस्तै 10-12 वर्ष भएर छ होला। फेरि स्याल कराउन थालिसकेको छ। कुन दिनदेखि कुखुरा लान्छ। र म चाहिँ आज यो आरुको बोटबाट बोल्ने मौका पायो। र आज म चाहिँ भोलिबाट चाहिँ मेरो गोरु गोठालो हुँदैन, किनभने म चाहिँ भोलिदेखि गोरु गोठालो गर्दिनँ। हाम्रो बा आइसक्नु भएको छ, बाले चाहिँ गोरु गोठालो गर्नुहुन्छ भने म चाहिँ भोलि चिलपारामा खोर्सानी गोड्दै भिडियो बनाउँदै होइन, त्यस्तै गर्दै गर्ने छु भने चाहिँ। Wow, look at the view. Wow, अरे पारी पारी ऊ मेरो ससुराली गाउँ ठ्याक्कै यहाँदेखि चाहिँ ऊ पर चाहिँ यो उम्लाको सिधा चाहिँ मेरो ससुराली गाउँ हो। त्यो नि होइन होला हौ, कता छ त्यो माने भने त्यहीँ हो मेरो ससुराली गाउँ भने चाहिँ म चाहिँ बाक्लो गाउँ रहेछ। यता भइगयो दाल गाउँ। त्यही भएर चाहिँ म चाहिँ आजको भिडियो यति नै, किनभने अब चाहिँ बोल्नु चाहिँ मन लाग्छ भिडियोमा मजाले होइन, तर गोरु चाहिँ यता त पाप घाँसबारी घाँसबारी आउँछ नि त। ऊ गोजा ल आजलाई चाहिँ यति नै। म चाहिँ गोरु हेर्नुपर्ने हुन्छ मलाई चाहिँ भरे 3 या 4 बजेसम्मलाई। भोलि नेक्स्ट भिडियोमा भेट्नेछु। आजलाई चाहिँ यति नै, बाई बाई।